दोस्रो चरणको अवैध निर्माणमाथि चल्याे मिरिक नगरपालिकाको बुलडोजर। गत बुधबार अवैध निर्माणमाथि मिरिक नगरपालिकाको बुलडाेजर चलेको थियो भने दोस्रो चरणको बुलडाेजर शुक्रबार चल्याे। दोस्रो चरणको कार्यवाहीमा मिरिक नगरपालिकाका अध्यक्ष एलबी राईको उपस्थितिमा शुक्रबार मिरिक नगरपालिकाका क्षेत्रका सरकारी जमिन मिचेर अवैध निर्माण गरिएको कृष्णनगरको दुईवटा ट्याक्सी सेन्डिकेट अनि एक घर भत्काउने कार्य गरियो। शुक्रबार दोस्रो चरणमा मिरिक नगरपालिकाका क्षेत्रको अवैध निर्माणहरूलाई भत्काउने कार्य भयो भने धारावाहिक रूपमा यो कार्य चल्ने मिरिक नगरपालिकाका अध्यक्ष एलबी राईले बताएका छन्। तिनले मिरिक नगरपालिकाले अवैध निर्माण हटाउनका लागि 7 दिन अघि अवैध निर्माण हटाउने सूचना जारी गरेपछि सूचना पाएर पनि अवैध निर्माण नहटाइएका ठाउँहरूमा बुलडोजर चलाइएको पनि बताइयो। तिनले सरकारी जमिन मिच्नेहरू विरुद्ध मिरिक नगरपालिकाले कानुनी रूपमा कार्यवाही गरिनेछ भन्ने, कानुन अनुसार सबैलाई समान रूपमा कार्यवाही गरिनेछ। धनी गरिब, ठूलो सानो, आफन्त हेरिने छैन। जसले सरकारी जमिन मिचेको छ उनीहरू विरुद्ध कार्यवाही गरिनेछ पनि उनले भने। तिनले मिरिकमा अवैध निर्माण हटाउन अनि मिरिकलाई सुन्दर र व्यवस्थित बनाउन मिरिक नगरपालिकाले उक्त पहल सुरु गरिएको पनि जानकारी गराउँदै अब उसो मिरिक मोटर स्ट्यान्डदेखि फुलबारी मैदान वाहन लान पनि बुधबारदेखि निर्देश गरिएको बताए। तिनले मिरिकलाई सफा राख्न नगरपालिकाले ठोस कार्य गर्नेछ भन्दै विशेष गरी फल वा सब्जीवालाहरूलाई जतासुकै फोहोर नफालिदिने अनुरोध गरेको छ। तिनले मिरिक पर्यटन केन्द्रमा अवैध रूपमा खुट्टी गाडेर पसल लगाउन नपाउने तर टेबल अथवा छाता लगाएर सफाईलाई ध्यानमा राखेर पसल लगाए कुनै आपत्तिजनक नहुने बताए। तिनले हामीले सबैलाई समय दिएका छौँ, जतिसक्दो हामीले होइन अवैध निर्माण गर्नेहरूले नै भत्काए असल हुनेछ पनि भने। हामी समय दिनेछौँ। यता दुईवटा सेन्डिकेट भत्किएपछि सेन्डिकेटका अध्यक्ष साङ्गे तामाङले प्रतिक्रिया व्यक्त गर्दै सरकारी जमिन मिच्नेहरू विरुद्ध मिरिक नगरपालिकाले गरेको कार्यलाई हामी स्वागत नै गर्छौँ भन्दै यो कार्यले मिरिक सुन्दर र व्यवस्थित हुनेछ पनि भने। तिनले हामीलाई सेन्डिकेट भत्किएपछि केही समस्या त हुनेछ, तर मिरिक नगरपालिकाका अध्यक्ष एलबी राईले हाम्रो समस्यालाई समाधान गरिदिनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ पनि भने। Bureau report, Mirik.